यतिखेर हाम्रो बिचमा कर्णाली प्रदेशका मुख्यमन्त्री हेमलाल कँडेल हुनुहुन्छ। मुख्यमन्त्रीज्यू, तपाईँलाई नेपाली बहसमा स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद ऋषिजी।
के छ कर्णालीमा प्रगति, उन्नति, विकास, समृद्धि कसरी अगाडि बढिराखेको छ?
खै अब तपाईँहरूकहाँ के रिपोर्ट आएको छ, के समीक्षा गरिरहनु भएको छ? अब मैले जिम्मेवारी सम्हालेको करिब 4 महिना बितिसकेको अवस्था छ। यो बिचमा प्रदेशसभाबाट नीति तथा कार्यक्रम बजेट पास भएको छ। अहिले चाहिँ प्रदेशसभाबाट पास भएको नीति तथा कार्यक्रम र बजेटलाई समयमै कार्यान्वयन गर्ने गरी कार्यतालिका र सूचीका आधारबाट कर्णाली प्रदेश सरकार अगाडि बढेको छ र समयमै काम हुन्छ भन्ने किसिमको न्यूनतम, अधिकतम त म भन्दिनँ, न्यूनतम जनविश्वास प्रकट भएको अवस्था छ। मलाई लाग्छ समस्याका बावजुद, किनभने सीमित साधन स्रोत छ, भूगोल प्रतिकूल अवस्थामा छ, जनशक्तिको कमजोर अवस्था रहिआएको अवस्था छ, त्यसका बावजुद पनि चाहिँ प्रदेशसभाबाट पास भएको नीति तथा कार्यक्रम र बजेटलाई समयमै खर्च गर्ने, समयमै कार्य सम्पादन गर्ने, कार्य सम्पादन चाहिँ तुलनात्मकले राम्रो र गुणस्तर बनाउने कुरामा चाहिँ प्रदेश सरकारको ध्यान केन्द्रित भएको छ र त्यसमा जे उपलब्ध जनशक्ति छ त्यो जनशक्तिकालाई पनि काम गर्न सकिन्छ, काम हुन्छ भन्ने जनविश्वास जनशक्तिमा पनि उत्पन्न गरेको अवस्था देख्छु अहिलेसम्म।
होइन, डेलिभरी दिनु पर्यो मुख्यमन्त्रीज्यू, जनतालाई खुसी राख्नु पर्यो, विकास समृद्धिको यात्रामा तपाईँहरू अगाडि बढ्नु पर्यो र भ्रष्टाचार अन्त्य र सुशासन चाहियो, होइन, रोजगारी चाहियो।
हजुर हजुर हजुर।
तपाईँ मुख्यमन्त्री भइसकेपछि, किनभने कर्णालीमा धेरै समस्या छ है मुख्यमन्त्रीज्यू, तपाईँलाई थाहा छ, तपाईँ कर्णालीका जनताको बिचमा गइराख्नुहुन्छ, हरेक क्षेत्रमा पुग्नु भएको छ, तर पनि त्यहाँका जनताहरूको पीडा छ।
कर्णालीको प्रमुख हजुर हजुर
त्यहाँको समस्या तपाईँले पहिचान गर्नुभयो अब,
हजुर
होइन?
हजुर हजुर।
अब समाधानका उपायहरू के के त? तपाईँलाई के के प्राप्त हुँदाखेरि साधन स्रोतको कुरा गर्दाखेरि अब कर्णालीका जनताहरू खुसी रहन सक्छन्?
तपाईँलाई सबैभन्दा पहिला त हामी सङ्घीय संरचनामा गयौँ, तर पनि सबै क्षेत्रमा मानसिकता अहिले पनि केन्द्रीयता नै देख्छु, त्यसलाई हामीले बदल्नुपर्ने हुन्छ। दोस्रो कुरा, हाम्रो चाहिँ कर्णाली प्रदेशको प्राकृतिक सम्पदाका हिसाबले भरिपूर्ण छ, तर त्यो प्राकृतिक सम्पदालाई जीवन उपयोगी बनाउनका निम्ति गर्नुपर्ने न्यूनतम पूर्वाधार हिजै पनि नभएको अवस्था छ। त्यस कारणले केन्द्रीय तहको साधन र स्रोतको विनियोजनका निम्ति जुन समानताको सूचक बनाइरहेछ त्यसलाई हामीले बदल्नुपर्ने अवस्था रहन्छ। हिजैदेखिको असमानतामा रहेकोलाई समानतामा ल्याउनका निम्ति सङ्घीय सरकारले विशेष योजनाका साथ अगाडि बढ्नुपर्ने एउटा अवस्था रहन्छ। साधन र स्रोतको वितरण पनि असन्तुलित छ र सङ्घीय सरकारबाट छनौट गर्ने योजनाहरूमा पनि असन्तुलित रहेको हुनाले चाहिँ सङ्घीय सरकारका बजेट विनियोजन कतिपय जिल्लामा पर्ने समेत बजेट चाहिँ कर्णाली प्रदेशको लागि छुट्याइएको रकम बराबरको एउटा अवस्था छैन। अरू प्रदेशमा राष्ट्रिय गौरवका योजनाहरू सञ्चालित भएको एउटा अवस्था छ। कर्णाली प्रदेशमा कर्णाली प्रदेशकै लागि उपयोग हुने कुनै पनि राष्ट्रिय गौरवको योजना रहिआएको एउटा अवस्था छैन। त्यसकारणले सङ्घीय सरकारले बजेट विनियोजन र कार्यक्रम छनौट गर्दाखेरि पनि ध्यान दिनुपर्ने अवस्था छ भने कर्णाली प्रदेशले आफैले प्राप्त गरेको साधन र स्रोतलाई सही ढङ्गले उपयुक्त योजना छनौट गरेर कार्य सम्पादन गर्ने कुरामा कर्णाली प्रदेशको ध्यान गएको एउटा अवस्था छ। मूलत हामी कहाँ जनशक्तिको अभाव छ, तर कर्णालीमा विकास र निर्माण धेरै गर्नुपर्ने एउटा अवस्था छ। तर प्रमुख समस्या भनेको सुशासनकै कुरा हो। त्यसकारणले सुशासनलाई पारदर्शी ढङ्गले जनतालाई अनुभूति गराउने कुरामा अहिले म मेरो नेतृत्वमा रहेको सरकारको ध्यान गएको एउटा अवस्था छ। त्यसकारणले गर्नुपर्ने धेरै चिजहरू छन्, तर म तिनवटा कुरामा ध्यान केन्द्रित गरेर अगाडि बढिरहेको छु। एउटा भनेको प्रदेशसभाबाट पारित भएको योजनाहरू समयमा कार्यान्वयन गराउने कुरा, अर्को वर्षको योजना पारदर्शी र चाहिँ विधिसम्म ढङ्गले छनौट गर्ने विधि तय गर्ने कुरा, अर्को कर्णाली प्रदेशको सङ्घीय सरकारबाट सञ्चालन गर्नुपर्ने ध्यान दिनुपर्ने योजनाको छनौट गरेर सङ्घीय सरकारलाई अनुभूति र आवश्यकता बोध गराएर कर्णालीका समस्या समाधान गर्ने कुरामा चाहिँ मेरो ध्यान केन्द्रित भएको अवस्था छ। कर्णालीमा धेरै चिज गर्नुपर्ने हुन्छ। तपाईँहरूले पनि पैरवी गरिदिनुहोस् कि मैले अहिले गएको प्रचण्डको नेतृत्वको सरकारलाई पनि र अहिलेको माननीय केपी ओली प्रधानमन्त्रीको सरकारलाई पनि धेरै चिज होइन, 4-5वटा कुरा चाहिँ कर्णालीका निम्ति गरिदिनु भयो भने बाँकी कुरा हामी आफै पनि गर्न सक्छौँ भनेर भनेको छु। त्यो भनेको एउटा कि यातायातको क्षेत्रमा हो।
होइन, बुँदागत रूपमा भन्नुहोस् त के के हो त? पहिलो, दोस्रो, तेस्रो, चौथो, पाँचौँ के के? 1, 2, 3।
त्यो मूलत चाहिँ यातायातको क्षेत्रमै हो। कोहलपुरदेखि सुर्खेतसम्मको सडक विगत 4-5 वर्षदेखि नै 4 लेन बनाउने भनेर भनेको छ, त्यसलाई कार्यान्वयन गरिदिनु पर्ने। सुर्खेतदेखि डोल्पासम्म जसलाई भेरी कोरिडोर भन्छ त्यसलाई कम्तीमा 2 लेनको डेडिकेटेड सडक बनाइदिनु पर्ने र सुर्खेतदेखि हुम्लासम्म जसलाई कर्णाली कोरिडोर भन्छ त्यसलाई पनि 2 लेनको चाहिँ डेडिकेटेड सडकका रूपमा रूपान्तरित गर्ने। अर्को सुर्खेत विमानस्थलमा रहेको विमानस्थलको विस्तार गरेर त्यसमा कर्णालीका हिमाली जिल्लामा चाहिँ नियमित उडान गर्ने व्यवस्था गर्न सकियो भने कर्णालीको जीवन आम रूपमा रूपान्तरित हुन्छ र बाँकी काम हामी गर्न सक्छौँ। यहाँ पर्यटनको विकास गर्न सक्छौँ, जडीबुटीको अध्ययन अनुसन्धान र विकास गर्न सकिने एउटा अवस्था रहन्छ, जनताको जीवनस्तरलाई माथि उठाउन सकिन्छ, कृषिमा लाई व्यवसायीकरण गर्न सकिने एउटा अवस्था रहन्छ। तर यति चारवटा चिज एउटा प्रदेशमा सङ्घीय सरकारबाट गरिदिनु पर्यो भनेर भन्दाखेरि पनि त्यसको एकदम गर्यो है भन्ने गरी चाहिँ बजेट विनियोजन गरेको छैन, कार्यान्वयनको प्राथमिकता रहिरहेको एउटा अवस्था छैन। अहिले मात्रै तपाईँ देख्नुहुन्छ कर्णाली करिडोरको चाहिँ दैलेख खण्ड र कालीकोट खण्ड चाहिँ आएको अविरल वर्षाका कारणले छत विछत भएर मान्छेहरूले दुःख पाइरहेको एउटा अवस्था छ। त्यो सामान्य बजेटका आधारबाट त्यो मर्मत सम्भार गर्न सकिँदैन। प्रदेश सरकारको त्यसमा चाहिँ जति लागे पनि त्यसले हामीले हाम्रो साधन र स्रोतले त्यसलाई पुरा गर्न सकिने अवस्था रहँदैन। त्यस कारणले म कर्णालीका धेरै चिजहरू छन्, तर मूलभूत रूपले यातायात।
होइन, समस्या कहाँनिर छ भन्दाखेरि तपाईँले सडकको कुरा गर्नु, यातायातको कुरा गर्नु, म तपाईँलाई केही तथ्याङ्क दिन चाहन्छु। कर्णाली राजमार्ग होइन, मर्मतमै 4-5 अर्ब खर्च भइसक्यो, जोखिम उस्तै छ।
हजुर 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 हजुर
किन भन्दा जोखिम किन उस्तै छ, के कारणले? मर्मतमा पैसा खर्च भइरहेछ नि त धेरै।
हजुर हजुर त्यो तपाईँले भने रकम कर्णाली राजमार्गकै शीर्षकमा चाहिँ आजसम्मको वर्षेनी जोड्दा त भयो होला, तर निर्माण कार्यमै त्यति पैसा छुट्टिएको छैन त कहाँबाट मर्मतमा त्यति पैसा खर्च हुन्छ र ऋषिजी?
होइन, असार यता मात्रै तपाईँलाई म दिन चाहन्छु तथ्याङ्क, 137 पटक सडक अवरुद्ध हुँदा सुन्नुहोस् है, 49 दिन सवारी आगमन बन्द, ठप्प बन्द।
होइन होइन होइन, त्यो त हजुर
त्यो कुरा मान्नुहुन्छ नि तपाईँ?
त्यो त भयो कि तपाईँको तथ्याङ्क त्यो 4 अरब भन्ने कुरा चाहिँ तथ्य
होइन, पछिल्लो 3 वर्षमा मात्र यस सडकमा छ नि झन्डै 70 करोड खर्च भएको सडक डिभिजन कार्यालय सुर्खेत र जुम्लाले जनाएका छन्। उनीहरूले भनेका छन्, हामीलाई जानकारी दिएका छन्।
बुझेँ कि त होइन, त्यो त अभिलेखमा उहाँहरूले कहाँको के गर्नुभयो त्यो आफ्नो ठाउँमा छ, तर चाहिँ के भन्दाखेरि वर्ष आजसम्मको धेरै वर्षको चाहिँ जम्मा गर्दा त तपाईँले भने रकम मर्मत सम्भारमा गयो होला, तर हाम्रो देशमा चाहिँ के भन्दाखेरि निर्माणमा ध्यान नदिने, आपद विपदमा थैली खोल्ने जुन चलन छ त्यसलाई हामीले बदल्नु पर्ने हुन्छ। कुनै पनि बेला बर्खा याम आउँछ, बाढी पहिरो आउँछ, हामीले बनाएका सडकहरू साधनहरू चाहिँ बर्खामा पनि सुरक्षित हुने गरी पूर्व डिजाइनमा ध्यान दिने कुरा गर्नुपर्ने हुन्छ। त्यस कारणले निर्माणमा मतलब नगर्ने, ध्यान नदिने, आपद पर्यो भने चाहिँ थैली खोलेर खर्च गर्दा त चाहिँ के भन्दाखेरि तत्कालको काम त समाधान हुन्छ, तर जीवन उपयोगी र दीर्घकालीन योजना बन्न सक्दैन। त्यस कारणले त्यो कुरामा त ध्यान दिनुपर्ने हुन्छ प्राविधिक वा दक्ष जनशक्ति साथीहरूले। तर अहिले पनि के हो त भन्दाखेरि अहिलेकै चाहिँ बाढी पहिरोले बगाएका निम्ति पर्याप्त बजेट नभएर चाहिँ के हो भन्दाखेरि फाइल चाहिँ सडक विभागमा थन्किएर बसेको एउटा अवस्था छ, जनताले दुःख पाइरहेछन् है। त्यस कारणले मैले चाहिँ के हो त भन्दाखेरि कर्णालीका धेरै सम्भावनाहरू छन्, तर त्यसलाई सङ्घीय सरकारले जुन तहबाट सम्बोधन गर्नुपर्ने हो, सङ्घीय कार्यालयले ती कामलाई जुन केन्द्र भागमा राखेर काम गर्नुपर्ने हो, त्यो कुरा भइरहेको छैन। त्यसलाई अनुभूति गराउने कुरा, महसुस गराउने कुरामा मेरो ध्यान गएको छ, भेटघाट गरेको एउटा अवस्था छ। उहाँहरूले पनि विगतको भन्दा त्यसलाई गर्ने गरी कतिपय अनुभूति गरेको एउटा अवस्था छ। मलाई लाग्छ त्यसका आधारबाट सबैको सरसहयोगको आधारबाट जनताका आवश्यकता चाहे जति त होइन गरिरहेको अनुभूति गराउने गरी काम गर्न सकिन्छ, गर्ने वातावरण क्रमशः बनिरहेछ।
होइन मुख्यमन्त्री, मेरो प्रश्न कहाँनिर भन्दाखेरि कर्णाली सडककै कुरा गर्दाखेरि, राजमार्गकै कुरा गर्दाखेरि होइन, राजमार्गको चाहिँ झन्डै एक दशकको अवधिमा मैले तपाईँलाई छ नि के के भयो भनेर भन्न खोजेको, एक दशकको कुरा गरिरहेको छु।
हजुर हजुर हजुर
अब 901 जनाको त मृत्यु भइसकेको छ, 1527 जना घाइते छन्।
हजुर
3 वर्षको अवधिमा मात्रै यही सडकमा कर्णाली राजमार्गमा 301 जनाले ज्यान गुमाएका छन्, झन्डै 800 घाइते भएका छन्।
हजुर हजुर
कन्तव्यजोग छ है अवस्था, डरलाग्दो छ।
हजुर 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 हजुर, यसै
अब यो राजमार्ग, यो सडक अब बन्छै बन्दैन, मलाई बताउनुहोस् कर्णाली, होइन?
होइन, बन्छ बन्न भन्ने प्रश्नै उठाउँदैन, यो बनाउनु पर्ने हुन्छ। बनाउनका निम्ति जसको जिम्मेवारी हो त्यसले त्यसलाई अनुभूति गर्नुपर्ने हुन्छ। तपाईँले बताएको तथ्याङ्कबाट पनि के देखाउने भयो त भन्दाखेरि हाम्रो देशको बजेट तथ्याङ्कको आधारबाट, अवस्थाको आधारबाट, आवश्यकताको आधारबाट भन्दा पनि व्यक्तिको पहुँचका आधारबाट अगाडि बढ्ने जुन अवस्था छ त्यसलाई हामीले बदल्नुपर्ने हुन्छ। तपाईँले नै प्रस्तुत गर्नुभएको तथ्याङ्कले देशभरिकै राजमार्ग मध्ये सबैभन्दा सडक विभागले वा भौतिक पूर्वाधार मन्त्रालयले ध्यान दिनुपर्ने सडक अरू पनि छन्, अरू पनि छैनन् म भन्दिनँ, तर सातैवटा प्रदेशमध्ये कर्णाली कोरिडोर भनेर चिनिने सुर्खेतदेखि हिल्सासम्म पुग्ने, भेरी कोरिडोर भन्ने सुर्खेतदेखि डोल्पा जाने कुरालाई नै पहिलो प्राथमिकताका साथ अगाडि बढाउनु पर्ने, त्यसमा पुलहरू बनाउनु पर्ने, बनाइएको सडकहरू फराकिलो बनाउनु पर्ने, त्यो गुणस्तर बनाउनु पर्ने, त्यस अनुसारको बजेट छुट्याउनु पर्ने हो। तर त्यो नभएको कुरा चाहिँ यथार्थ हो। त्यतापट्टि तपाईँहरूको पनि ध्यान जानु पर्यो कि बन्नुपर्ने कुरा यो हो, 1 वर्ष वा 3 वर्षका बिचमा यति दुर्घटना भए, यति मान्छेहरूको ज्यान गयो, यति घाइते भए, तर बजेट किन तपाईँले विनियोजन गर्नुभएको छैन, किन छुट्टै कार्यालय खोल्नु भएको छैन भनेर म प्रदेश सरकारप्रति, तलको स्थानीय सरकारप्रति प्रश्न होइन कि ऋषिजी, तपाईँले त्यहाँ नजिकै हुनुहुन्छ, सङ्घीय सरकार वा सडक विभाग, सडक सरोकारवालाहरूलाई यो तथ्याङ्क राखेर प्रश्न सोधिदिनु भयो भने त्यही प्रश्न नै कर्णालीको विकासका निम्ति तपाईँले महत्त्वपूर्ण भूमिका खेलेको ठहर छ। त्यस कारणले तथ्याङ्क साँचो हो, तथ्याङ्क अनुसार बजेट र ध्यान दिने कुराको जुन कमी रहेको छ त्यतापट्टि चाहिँ हामी सबैको ध्यान गएर त्यसलाई निर्माण गर्नुपर्ने हुन्छ। जस कारणले त्यसलाई नामै त लोकमार्ग होइन, कर्णालीको जनजीवनमा चाहिँ त्यसको नामाकरण नै जनताले अर्को गरेका छन्। त्यसलाई सुरक्षित एउटा चाहिँ मृत्यु मार्गका रूपमा होइन कि एउटा लोकमार्गका रूपमा विकसित गर्ने गरी जति काम भएको छ त्यस्तो काम गर्ने गरी अगाडि बढ्न सकियो भने तपाईँले भनेको तथ्याङ्क घटाउन सकिन्छ, यहाँको जनजीवनमा त्यसको प्रत्यक्ष प्रभाव पर्छ, त्यसका माध्यमबाट चाहिँ यहाँको कृषि पेसामा रूपान्तरित हुन्छ, जनताले चाहिँ रोजगारका निम्ति चाहिँ खाडी दरबान वा अन्त गइरहनु पर्ने अवस्था रहँदैन, आफ्नै खेल खता खेतीबारी गरेर आफ्नै परिवारजनसँग जलेर हाम्रो देशको आर्थिक अवस्थालाई सुधार गर्न सकिने प्रबल सम्भावनाको प्राकृतिक साधन र स्रोतले उपलब्ध भएको छ। तर त्यसको निम्ति जुन पूर्वाधार मूलत यातायात हो त्यसलाई हामीले व्यवस्थित गर्ने कुरामा ध्यान दिनु जरुरी देख्छु म चाहिँ।
होइन मुख्यमन्त्रीज्यू, अब समस्या त धेरै ठाउँमा छ, देशभरि नै छ। म त पछिल्लो समय हेमलाल कँडेलजी सडकहरूमा देखेको खाल्टाखुल्टी र सडक किन पिच हुन सकेन, किन फराकिलो बन्न सकेन, किन समयमा सडकहरू निर्माण भएन, मर्मत भएन, कारण के हो भनेर म राष्ट्रव्यापी रूपमा एउटा अभियानमा छु, होइन?
हजुर हजुर, यसमा हजुर
म कर्णाली प्रदेशमा नै आउँछु, तपाईँसँग पनि कुरा गर्छु, किनभने म तपाईँको त्यहाँको सडक पनि जनतालाई देखाउँछु।
हजुर हजुर
मेरो प्रश्न कहाँनिर भन्दाखेरि मुख्यमन्त्रीज्यू, कर्णालीको समग्र विकासमा अब तपाईँको महत्त्वपूर्ण भूमिका हुन्छ, किनभने तपाईँ मुख्यमन्त्री हो।
हजुर हजुर हजुर
अब तपाईँले अधिकार पाउनु भएको छैन, तपाईँको पीडा आफ्नो ठाउँमा छ, किनभने तपाईँले कर्मचारी सरुवाबाट गर्न सक्नुहुन्न, प्रहरी तपाईँले खटाउन सक्नुहुन्न, होइन?
हजुर हजुर हजुर
तपाईँको हातखुट्टा बाँधेर तपाईँलाई राखिएको छ, मुख्यमन्त्री बनाइएको छ, त्यही हो नि त तर्क त।
हजुर हजुर होइन, त्यसमा केही समस्या छन्, तर तपाईँले भने जस्तै एकदम केही गर्नै नसक्ने अवस्था त होइन फेरि है।
त्यसमा तपाईँलाई अधिकार छ, अधिकार प्राप्त गर्नुभएको छ,
तपाईँले भनेको कुरा चाहिँ सुन्नु, तपाईँले भनेको कुरा केही समस्या हुन्, तर तपाईँले भने जस्तो केही गर्न नसक्ने हातखुट्टा बाँधेको अर्थ पनि बुझ्नु हुँदैन कि। कुनै पनि चिजको क्रमशः हुन्छ। अघि नै मैले भने हाम्रो संरचनाहरू सङ्घीयतामा भयो, मानसिकता केन्द्रीयतामा छ, त्यो मानसिकता क्रमशः बदलिया छ, बदल्नु पर्ने हुन्छ। जनताका अगाडि आज नमानेको भए पनि भोलि मान्नुपर्ने एउटा परिस्थिति रहन्छ। तर जति सहज हुनुपर्ने हो त्यसमा केही समस्या छन्, तर केही गर्नै नसक्ने कुरा होइन, केही गर्न सकिन्छ।
होइन? कतिपय मान्छेले चाह्यो भने जे पनि गर्न सक्छ, जस्तो उपल्लो डोल्पाबाट डाक्टर सन्दुक गोइतले छ नि देखाएको संसार तपाईँलाई थाहा छ नि, उहाँ त त्यहाँ पुग्नुभयो, होइन?
हजुर हजुर,
र धेरै मान्छेहरूको छ नि आँखामा उहाँले नयाँ संसार दिलाइदिनु भयो नि त,
म पनि बिच बाटोबाट फर्किएको। हजुर हजुर,
होइन? मान्छेले चाहिँ नि विश्व हेर्न सक्छन्, अब देख्न सक्छन्, उहाँले संसार देखाइदिनु भयो नि त।
गर्न चाह्यो भने भावनाको सिर्जना गर्न सकिन्छ, विश्वास दिलाउन सकिन्छ है। त्यसका निम्ति मेहनत गर्नुपर्ने हुन्छ। त्यस कारणले हामी सबैको नेपालीको मेहनतले यो ठाउँसम्म आएको हो। हजुर
काम गऱ्यो भने असम्भव केही पनि छैन।
हजुर हजुर हजुर।
अब तपाईँको प्रदेशमा सहकारी पीडितहरू कति छन् कर्णालीमा?
होइन, अब अछुतो रहन त सक्दैनन्, तर आम रूपमा त्यस्तो चाहिँ अब यहाँ पीडित, यहाँ ती काठमाडौँका मान्छेले आएर या झुक्क्याएर केही मान्छेहरूलाई पीडित गराएको अवस्था देखियो कि उल्लेखनीय सङ्ख्यामा त छैन, तर सजग हुनुपर्ने अवस्थामा कर्णाली प्रदेश पनि रहेको छ।
कर्णाली प्रदेश पनि रहेको छ।
छ छ छ।
त्यसो भए अब त्यहाँको खानेपानीको अवस्था कस्तो छ? कर्णालीवासीले पानी पिउन पाएका छन् कि छैनन्? जस्तो सुर्खेतमा पानीको अभाव छ, पिउने पानीको भनेर भनिन्छ, के छ?
हजुर हजुर हो, त्यसको निम्ति विगत चाहिँ 4 वर्षदेखि चाहिँ एउटा प्रोजेक्ट भेरी लिफ्टिङ आयोजना थियो, त्यो अहिले टेन्डरको तहमा गएको छ, सम्झौता भएको एउटा अवस्था छ, कार्यान्वयनको तहमा पुगेको एउटा अवस्था छ। यद्यपि त्यो जोखिमपूर्ण प्रोजेक्ट हो, तर अब कार्यान्वयनको ठेक्कापट्टा लागेर उसले चाहिँ सम्झौता गरेको एउटा अवस्था भएर कार्यान्वयनको तहमा छ। त्यसमा हामी समयमा काम सम्पन्न गर्ने गरी आफ्नो तर्फबाट चाहिँ नगरपालिकाले पनि त्यसको लिड गरिरहेछ, प्रदेश सरकारले पनि त्यसमा आफ्नो सहभागिता संलग्नता देखाएको एउटा अवस्था छ। त्यसको माध्यमबाट आशा गरौँ दीर्घकालीन समस्या समाधान हुन्छ। अहिले तपाईँले भने जस्तै सुर्खेतमा चाहिँ खास गरी 3-4 महिना चाहिँ विकराल समस्याकै रूपमा रहिआएको अवस्था छ। त्यसको दीर्घकालीन समस्या समाधानका निम्ति आयोजना कार्यान्वयनको तहमा रहेको छ। त्यसलाई समयमा कार्यान्वयन गर्ने कुरामा चाहिँ नगरपालिका प्रदेश सरकारको ध्यान गएको छ।
अब दसैँ तिहार आउँदैछ, चाडबाडको बेलामा खाद्यान्न अभाव हुन्छ हुँदैन कर्णालीमा?
हजुर, हुन्छ नि, हुन्छ हुन्छ। यसमा चाहिँ के भन्छ यातायातको समस्या हुन्छ, पछौटे समाजमा नियम कानुन सक्रिय हुन्छ। त्यस कारणले अस्ति मात्रै केही दिन अगाडि मात्रै चाहिँ सुरक्षाकर्मीका साथीहरू जिल्ला दसैँ जिल्लाका प्रशासनहरूसँग त्यसलाई सरल सहज बनाउने कुरा, जनतालाई दुःख नदिने कुरा, यात्रामा चाहिँ थोत्रा गाडीहरू चलिरहेको एउटा अवस्था हुन्छ। जति पछौटे समाज हो त्यहाँ चाहिँ के भन्दाखेरि थोत्रा गाडी चल्ने, कमसल चालकले चलाउने, यात्रुहरू धेरैहरू राख्ने, पैसा धेरै हसुल गर्ने, यो हाम्रो सामाजिक चाहिँ पछौटेपनका यो प्रवृत्ति हुन्। त्यसलाई दुरुत्साहित गर्नका निम्ति अस्ति मात्रै केही छलफल भएको छ। फेरि निकट भविष्यमा व्यवसायी समेतलाई राखेर छलफल गरेर त्यसलाई सहज सरल कुरा गर्ने, चाडका बेलामा सुरक्षित वातावरण गर्ने, यही बेलामा अभाव भावना लुटपाट हुन्छ, व्यवसायीहरू असुरक्षित हुन्छन्, सुरक्षाको प्रत्याभूति गर्ने, बेलैमा चाहिँ चाहिने सामानको न्यूनतम व्यवस्थापनका निम्ति पहल कदमी गर्ने कुराको छलफल, कुराकानी, योजना र सबैलाई चाहिँ त्यस अनुसारको भूमिका निर्वाह गर्नका निम्ति मेरो तर्फबाट पहल कदमी गरेको अवस्था छ।
त्यसो भए तपाईँले यसपटक दसैँमा जनतालाई चाहिने छ नि अत्यावश्यक सामग्रीहरू कुनै अभाव नहुने गरी निर्देशन दिनुभएको छैन?
आवश्यक व्यवस्थापनका निम्ति चाहिँ रित पुर्याउनका निम्ति होइन कि इन टाइममा, समयमा, पूर्व समयदेखि नै हाम्रा सम्बन्धित निकायहरूसँग छलफल कुराकानी गरेर त्यसमा विगतको भन्दा परिवर्तनको अनुभूति गराउने, जनतालाई सुरक्षित गराउने कुराको मेरो तर्फबाट बेलैमा सम्बन्धित निकायसँग सामूहिक छलफल गरेर योजना बनाउने काम चाहिँ भएको छ। मलाई लाग्छ त्यसको समाजमा सकारात्मक टिप्पणी नै गरेको जस्तो देख्छु। मुख्यमन्त्रीले जे पहल गर्नुभएको छ, जे कुराको ध्यानाकर्षण गराउनु भएको छ, यो राम्रो छ भन्ने किसिमले नै जनताले वा सरोकारवालाहरूले प्रतिक्रिया दिएका छन्। तर अझै कतिपय कुराहरू बाँकी छ, त्यसमा चाहिँ मेरो ध्यान गएको छ।
त्यसो भए जाँदा जाँदै मलाई के बताउनुहोस् भन्दा सबभन्दा ठुलो कुरा डेलिभरी हो।
हजुर
जनताले डेलिभरी खोजेका छन्। अब कर्णालीमा रोजगारीको सम्भावना छैन है?
हजुर, छ नि, किन नहुने, तर त्यो रोजगारी सिर्जना गर्नका निम्ति हाम्रा आधारभूत समस्याहरूको चाहिँ जुन पूर्वाधारको विकास गर्नुपर्ने हो त्यतातिर ध्यान केन्द्रित गर्नुपर्ने अवस्था रहन्छ। हामीको कुनै जिल्ला, दसैँ जिल्लामा कुनै ठाउँमा कृत्रिम चिज बनाएर मान्छेलाई देखाउनु पर्ने अवस्था छैन। प्रकृतिले दिएका जहाँ गयो त्यहाँ चाहिँ हेर्न लायक ठाउँहरू छन्, तर त्यसका निम्ति हामीले आवश्यक पूर्वाधार गर्न सकिरहेको छैनौँ। त्यस कारणले पर्यटनको र होटल व्यवसायीको र जडीबुटीको र खेतीको हामीले विकास गरेर कर्णालीवासीलाई मात्रै होइन, हामी त जम्मा 16 लाख मान्छेहरू छौँ, अरूलाई समेत रोजगार दिन सकिने, अरूलाई समेत व्यवसाय गर्न सकिने प्रकृतिले दिएको ठाउँ छ। तर त्यसका निम्ति एक समयसम्म सङ्घीय सरकारको समेत ध्यान आकर्षण गरेर हामीले पूर्वाधारको विकास गर्नुपर्ने हुन्छ। हामीले प्राप्त गरेको बजेट उपयुक्त योजना छनौट गरेर पुँजी निर्माण गर्ने गरी जनतालाई प्रत्याभूति हुने गरी चाहिँ हामीले काम गर्नुपर्ने हुन्छ। जति बजेट छनौट गरेका छौँ त्यो समयमा खर्च गर्ने ल्याकत र क्षमता प्रदेश सरकारले देखाउनै पर्ने हुन्छ, देखाउँछ। त्यसका निम्ति जति आउनुभएको छ जनशक्ति साथीहरू, कर्मचारी साथीहरू, उहाँहरूलाई कर्णालीमा केही गर्न सकिन्छ, आफ्नो कार्यकालमा केही गर्ने कुरा हो, स्थिति विधिका आधारबाट सरकार चल्छ, नियम कानुन अनुसार काम गराउने परिस्थिति रहन्छ, तजबिजीका कुराहरू हुन्नन् भन्ने कुराको आत्मविश्वास दिलाउन सकियो भने मलाई लाग्छ कर्णालीको मा केही हुन्छ भन्ने प्रत्याभूति गर्न सकिन्छ भन्ने मलाई लागेको छ। त्यही दिशाबाट प्रदेश सरकार अगाडि बढेको छ, त्यही किसिमको प्रतिक्रिया मैले पाइरहेको छु।
होइन, तपाईँले प्रतिक्रिया पाउनु भएको छ, जनताले छ नि तपाईँलाई कति साथ दिएका छन्, काङ्ग्रेस एमाले गठबन्धन छ, तपाईँहरूसँग अब सरकारलाई छ नि कुनै समस्या छैन नि त काम गर्नलाई त अहिले?
हजुर, होइन, यहाँ सङ्ख्याका हिसाबले समस्या छैन, तर हाम्रो सामाजिक जुन मनोवृत्ति छ, व्यक्तिको जे चाहना र इच्छा छ, खास गरी कर्णालीमा चाहिँ राजनीतिलाई सेवाका रूपमा वास्तविक रूपले प्रयोग गर्नुपर्ने, योजना चाहिँ जनताका लागि गर्नुपर्ने कुरामा केही समस्याहरू छन्। योजनालाई नै व्यवसाय बनाउने, योजनालाई नै धन्दा बनाउने प्रवृत्ति अलिअलि रहिआएको एउटा अवस्था छ। त्यसलाई मैले चाहिँ बदल्नुपर्ने मेरा अगाडि चुनौती छ। यहाँ पार्टीका हिसाबले, सङ्ख्याका हिसाबले समस्या छैन, तर प्रवृत्तिका हिसाबले सुधार सबैले गर्नुपर्छ भन्ने हुन्छ, सुशासन सबैले गर्नुपर्ने हुन्छ भन्ने हुन्छ। जब सुधार गर्न खोज्यो, सुशासनको यात्रामा अगाडि बढ्यो भने त्यसले व्यक्तिलाई छुँदो रहेछ। कहिलेकाहीँ आफ्नै पार्टीका मान्छेहरूले पनि चित्त बुझाउँदैनन्, अर्को पार्टीका मान्छेहरूले पनि चित्त बुझाउँदैनन्। यो हाम्रो सामाजिक संस्कार हो। त्यस कारणले सुधार र चाहिँ सुशासन गर्ने कुरा जति भन्न सजिलो छ, त्यसलाई जतिले मौखिकले साथ दिन्छन्, व्यवहारमा साथ दिनेको कमी देखिन्छ। जब यात्रा गरियो भने अलिअलि मान्छेलाई छटपटाहट हुने परिस्थिति निर्माण हुन्छ। त्यसलाई समयक्रममा समाधान गरेर अगाडि बढ्न सकिन्छ, बढ्नुपर्ने हुन्छ भन्ने मलाई लाग्छ। त्यस कारणले सङ्ख्याका हिसाबले तपाईँले भने जस्तो कुनै समस्या त छैन, तर सुधार र सुशासनका हिसाबले अगाडि बढ्दा त्यसले व्यक्तिलाई असर गर्दो रहेछ। अनि त्यति बेला व्यक्तिहरू छटपटाउँदा कतिपय टिका टिप्पणीहरू आइरहेछन्, आउँछन्, आइरहन्छन्। त्यसलाई चाहिँ आगामी दिनमा सम्हालेर कर्णालीमा सुशासन र विकास र निर्माणको गतिलाई अगाडि बढाइयो भने मलाई लाग्छ जनताले साथ दिन्छन्, दिइरहनु भएको छ। त्यही आडका साथ म अगाडि बढिरहेको छु।
Thank you so much Hemlal कँडेलजी, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
ल, तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ ऋषिजी।
यो हो नेपाली रेडियो नेटवर्क।